हेलो हेलो, गुड मर्निङ दर्शन, नमस्ते। लु, कफी पनि रेडी भयो। कोही कोही मान्छेको बिहान बिहानै उठेर कम्प्युटर चलाउनमा व्यस्त, के न्युज स्युज हेर्ने होला, के के होला। ल, अझै पनि हामी चाहिँ यतै छौँ। अब मेरो पनि कफी, उहाँलाई चाहिँ मसिनको कफी बनाइदियो भने म चाहिँ यहाँनिर पकाएर कफी खान लागेको। आज पनि हामी यतै छौँ। यो हाम्रो चौथो दिन, अझै पनि अब हामी यतै छौँ, सोमबारसम्म यतै हुन्छौँ। घुम्नु जानु त त्यस्तै हो, रिल्याक्सिङ चाहिँ मजाले भइएको छ। काम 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 कामबाट व्यस्तताको बावजुद यतातिर आएर चाहिँ आराम गर्न पाइएको छ भनौँ। अब कफी सफी खाएर फेरि कता जाने के जाने नानीले प्लान गर्ला। हिजोको चाहिँ घरमै बसाइ भयो, आज चाहिँ यसो निक्लिन्छ कि कतैतिर। मेरो लागि चाहिँ यहाँ उम्लिँदैछ चिया, चाय चाय। ल, आज चाहिँ फेरि अब एकछिन यसो बाहिर निक्लिनु आँटेको। गर्मी न गर्मी छ हप हप्ती। अब एकछिन यसो गर्मी छलेर कतै यसो एक दुई घन्टा घुमेर एक्सप्लोर गरेर आउँ भनेर चाहिँ अब चाहिँ जाँदैछौँ हामीहरू। आज त पुरा समरी समरी भएर हिँड्नुभएछ त मिस्टर सुनुवार त, तलदेखि माथिसम्म लिनिङको लुगा लाएर, घाम छ भनेर पनि पुरै समरी ब्लू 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 भएर। सबैजना रेडी सेटी गेट सेटको। ओहो, दिदी भाइको कलर त सेम भएछ, दिदी बहिनीको ट्राउजर सेम भएछ, सेम भएछ माथिको, अनि दिदी बहिनीको तल सेम भएछ क्या। क्या हाँस उठ्दो। चलो चलो मितवा। ल, लागेको एकछिनको लागि अब घुमी घमाई कतातिर जानु छ। यसो धेरै टाढा त होइन, यतै उदी नै सरर लागेर चलिदिएको है हामी। अब यो सिउँडे काँडा कति फलेको छ क्या, खान मिल्छ भन्छ, लगेर ट्राई गर्नु पर्यो एउटा टिपेर पाकेको। इन्ट्रान्स हिँड इन्ट्रान्स, अब नानीहरूले ल्याएको नानीहरूलाई थाहा हुन्छ नि। अब let's go. हावाले गर्दा चाहिँ उचालेर पछारेर गर्ने भएर अब हावाले चाहिँ हामीलाई यस्तो हावा आएको छ कि पुर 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 उडाएर हावाले, उडायो हावाले भन्ने बेला भएको छ। नानीहरूलाई फलो गर्नु पऱ्यो नि अब। अँ रहेछ त, अब थिएन त, अघि देखिएन। बिच्छीको चाहिँ अर्थ के हो यहाँ? म त छक्क परेँ, जतासुकै बिच्छीको साइन हुन्छ, राइन बोर्डतिर पनि राउणे बोर्डतिर पनि। नानीहरू चाहिँ त्यहाँ टिकट्सको लागि बुझ्दैछन्। ल, यहाँभित्र चाहिँ अब हामी पस्दैछौँ टिकटको लागि। अब अङ्गुरको झानी पो रहेछ त त्यहाँ त। ल, यो भित्र चाहिँ हामी जाँदैछौँ।
नानीहरू चाहिँ टिकट काट्दैछन् है, कसरी भन्छ। ल।
मेन इन्ट्रान्स, अब हामी चाहिँ यहाँनिर जाँदैछौँ। बाबा कर्कलो किन न। यहाँ चाहिँ मेन इन्ट्रान्समा पस्ने बित्तिकै ठुलो रेस्टुरेन्ट रहेछ। अब यहाँनिर जाँदैछौँ हामी।
मैले केप जाने भनेको थिएँ, मेरो छोरीले यहाँ ल्यायो। खतरा रहेछ हो, केपभित्रै रेस्टुरेन्ट रहेछ त। अब लड्दिनँ। ल, यस्तो भित्र केप, यहाँनिर केपभित्र खाने पिने बस्ने सबै व्यवस्था रहेछ। नानीहरू चाहिँ उता पुगिसके।
हाम्रो गाडी चाहिँ किन बढेन?
सबै टेबलहरू त रिजर्भ मात्रै छ, पहिले बुक गरेर आउनु पर्ने रहेछ कि के हो।
ए, आमाले चाहिँ छोराछोरीको फोटो खिच्दैछन्। It's okay, thank you. के भयो, के भयो? यहाँबाट चाहिँ यस्तो बाटो चाहिँ तलबाट कहाँ पुग्छ थाहा छैन। अब जान्छ।
कर्कलै हो भनेको नि मैले त। घुपुक्क गर्मी भएको के भित्र। वा, कति राम्रो ठाउँ हो। त्यही त भनेको के, अचम्म। फोटो खिच्दैछ नानीहरूले यहाँ चाहिँ। मेरो कान्छा चाहिँ अघि नै त्यहाँ गएर बसिसकेछ। ढुङ्गामा पनि ग्रिनी चाहिँ फेरि कति राम्रो भएको क्या पुरा। कस्तो क्लियर पानी के होइन नु। वा। सानो सानो त्यो सेतो सेतो देखेकोहरू है, सबै ब्लाइन्ड क्र्याबहरू छ अरे है यहाँ चाहिँ, मेरो नानीले भनेको। ल, अब हामी चाहिँ हिँड्दै हिँड्दै उता पारी जाने हो। त कस्तो मान्छे नै बुक्लुक्क झर्ला जस्तो के, कि माछा त नडराइ गएछ के। कस्तो क्लियर पानी के, त्यो क्रिस्टल क्याब भरे, त्यही भएर भनेको यहाँनिर केप, क्याब होइन केप। त्यहाँबाट सर्लक्क घाम यहाँनिर कस्तो नेचुरल लाइट के। ओ, कम्ती निलो रहेछ त यो पानी, त्यो लाइट गएको ठाउँमा हेर त, यी अँध्यारो भएर मात्रै नदेखेको रहेछ। उकालो लाग्दै अब फेरि ओह्रालो झरेर आइयो, उकालोतिर लाग्दै हो। ल, यहाँबाट पारिपट्टिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ, तर यो दुईपट्टिको लाइटले गर्दा कस्तो भिडियो त। त्यहाँ ड्रिङ्क अब नानीहरू अर्डर गर्नु जानु लागेको छन्। होइन, यहीँ बस्नु नि लाएर। यो ब्राइटनेस बढ्ने भएछ क्या, स्टेबल नहुने भएछ। नानीहरू चाहिँ बारमा अर्डर गर्नु जाँदैछ त्यहाँनिर। ल, शान्त भयो, चिसो पनि भयो है, मजा आयो। ल, हामी चाहिँ यहाँनिर ड्रिङ्क गर्दै केभमा बसेर यसो एक एकवटा ड्रिङ्क गरेर जाने कि भनेर चाहिँ ड्रिङ्क अर्डर गरेर ल्याए नानीहरूले, अनि खाँदैछौँ। अहिले चाहिँ एकदमै घाम चर्केको अवस्था, तर यस्तो राम्रो रमणीय ठाउँमा आएर बस्दाको आनन्द अर्कै किसिमको छ है।
कलर गाई, कलर गाई हो, कलर गाई। क्युट मोन्स्टर। कति धेरै हो, कति लामो हो। ल, हेलो हेलो हेलो। बढिया, मैले खिचिदिएको छ क्लिप चाहिँ।
कस्तो राम्रो देखेको नि।
खै, यहाँबाट चाहिँ गर्मी भएको छ, स्विमिङ खेल्न पाउँदैन, कति निलो छ। यहाँ चाहिँ क्याक्टसको चाहिँ यति ठुलो रुख छ। यहाँ चाहिँ भिडियो खिच्न नपाएर एकजना मान्छे चाहिँ रिसाएर अवस्था।
मात्रै देखाउँछ यार, जे गर्दा नि हुँदैन, जे गर्दा नि हुँदैन।
हिँडेको अब।
यस्तो राम्रो यहाँ चाहिँ केप रहेछ कि, यस्तो सोहरू पनि देखाउन मिल्ने खालको, जस्तो के हो मान्छेहरू सिट पनि रहेछ बस्ने। अनि यो मिररमा चाहिँ आफूले सेल्फी खिच्ने अरे, पछाडिबाट फोटो सबै आउँदो रहेछ।
यो चाहिँ सेल्फी मिरर रहेछ है। मान्छे चाहिँ कता छौँ त हामी? उता।
यता छौँ।
ऊ फेरि यता पनि मान्छे देखियो। ड्रामै भयो साँच्चै अहिले त। ल, यहाँ चाहिँ यस्तो केभभित्र चाहिँ थिएटर रहेछ होइन?
त्यस्तै लाग्यो मलाई नि।
केभमा थिएटर हो बुढी?
केभमा थिएटर रहेछ यो, सायद यो के के सोहरू हुन्छ होला क्या यहाँनिर, तर अहिलेको लागि चाहिँ रहेन रहेछ।
हो। यहाँ चाहिँ हामी सेल्फी मिरर हो।
सेल्फी मिरर रहेछ। ऐनामा यस्तो हेरेर फोटो खिच्ने।
अनि फेरि पछाडि चाहिँ के गर्छ त्यो जति जति माथि गयो तलको ठ्याक्कै देख्छ होइन?
पछाडि चाहिँ केभ रहेछ।
अनि फेरि यतापट्टि चाहिँ फेरि यता पनि पार्वती कुमारी पनि देखिन्छ है।
देख्छ।
ल जाउँ है।
भयो, त्यति भयो।
यो
कस्तो राम्रो छ झन्डै तपाईँ।
हिँड ल हिँड। हामी चाहिँ अब चिसो हावा खाएर निक्ल्यो बाहिर होइन?
यस्तो घन्टी फुल हेर्नु न यहाँ नेपालको।
है, के घुम्ती घुम्ती रहेछ त होइन?
अँ, झन्।
आमामामामामामा, तिमी त ल।
कहाँनिर बाबु, यहाँ?
उसको भिडियो सिधै हाल्छ ल।
फोटोग्राफर के अरे, भिडियोग्राफर यता, फोटोग्राफर उता छुटी छोरी, के आनन्दको मेला हौ। म तलै बारमा खाएर आएको, अब यहाँ खानु जरुरी छैन। ल, यहाँ चाहिँ टोइलेट सोइलेट सोभिनरहरू के के किन्ने ठाउँहरू रहेछ। मोटामोटी अब हामी चाहिँ निक्लिनु आँटेको। मान्छेलाई आइडिया आएपछि अनेक जानेपछि अनेक रमाइलो राम्रो देखिने के। सबै यो ढुङ्गा ढुङ्गामा यिनीहरूले मल हालेर होइन यस्तो राम्रो राम्रो प्लान्टहरू बनाएको कि जतासुकै कति राम्रो देखेको हो क्या। ओ पारिपट्टि चाहिँ समुद्र छ। अब यहाँबाट निक्लेपछि चाहिँ हामी त्यहाँ एउटा समुद्रको छेउमा एउटा गाउँ भनौँ न, यहाँ त सहर त छैन। अनि त्यो गाउँमा गएर चाहिँ अब लन्च सन्च खाने प्लान छ। सबैजना आफ्नो धुनले हिँड्दै हुनुहुन्छ। बाबु र बुढो उता अगाडि गइसक्नु भएको छ भने हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। एक्जिटमा निक्ल्यौँ हामी अब। डेरिस पनि हिँड्दैछ अगाडि अगाडि। ल, पैसा हजम खिस्सा खतम भने जस्तै भयो। अब टिकटको पैसा हजम भयो आजको लागि। अब चाहिँ भित्र पस्दै। उफ, कति साह्रो गर्मी हौ। साला भेना ह्याप्पी ह्याप्पी मुडमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ भने हामी बुढाबुढी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ है, हिँड्दैछौँ। आजको चाहिँ हामी मिष्टान्न भोजनको खोजीमा चाहिँ समुद्रको छेउमा ल्याइ पुऱ्यायो नानीले। अब यहाँ बसेर चाहिँ चट्ट लन्च खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यस्तो दामी घर क्या, कसको होला, चिटिक्क परेको। तर बाहिरबाट यिनीहरूले काठै काठ लाउने चलन चाहिँ राम्रो है, हावा त्यो घामको लागि छेक्नको लागि क्या। ल ल, ओके टोके, टेबल बुक गर्दै गर, सोध्दै गर। सो नाइस है। समुद्रलाई घेरेर यतापट्टि चाहिँ स्विमिङ पुल जस्तो बनाएको रहेछ क्या। समुद्रलाई घेरेर कति मजाले स्विमिङ पुल जस्तो बनाएको क्या होइन? यहीँ खेल्न पर्ने, समुद्र जान पनि नपर्ने के। उतादेखि हामी चाहिँ घुम्दै घुम्दै आइपुग्यौँ। पट्टु पनि त्यही कलरको रहेछ। जुनलाई टार्गेट गरेर आएको त्यो चाहिँ एकदम पपुलर रेस्टुरेन्ट रहेछ, बुक गरिएन, अहिले चाहिँ प्याक रहेछ। सो यतातिर लोकल कतै पाइन्छ कि भनेर फेरि यतातिर लाग्यो हामी चाहिँ। ऊ पर पर पनि रहेछ नि ओ रेस्टुरेन्ट त, होटल त जति पनि छ। छ्या, आची, कुकुर बिरालोको आची होला नि। खानाभन्दा गाना ठुलो भने जस्तो हिँडेछ हिँडेछ, कतै रेस्टुरेन्टहरू खाली छैन। 4 बजीसम्म बुक रे, कोही कोही के रे, आमामामा बस्न नसक्ने।
सानो बुढाबुढीलाई
पसल थापेर बस्थ्यौँ न त यतै। ल अब जे पर्ला पर्ला। बल्ल बल्ल यो ठाउँमा चाहिँ पाइयो है, गतिलै ठाउँमा पाइयो, बरु नपाउनु पनि पाइयो, गतिलै ठाउँमा पाइयो भने नि भयो। टाइप अफ फिस, ल यस्तो फिसहरू चाहिँ सबै खान पाइँदो रहेछ यहाँ। ल राम्रै ठाउँमा खान पाइयो, बस्न पाएको छैन। अचार विचार त आइपुग्यो त टक्रक टक्रक गर्दै। सबैजना धम्मा धम मेनु हेर्नमा व्यस्त, म पनि अब यसो हेर्नु पर्यो नि त। भ्यू चाहिँ यस्तो राम्रो छ त्यहाँनिर। अर्डर चल्दैछ खानाहरू यहाँनिर धमाधम। खाली प्लेट छ अहिले, भरिन्छ यहाँनिर। चेस नानीहरू, ल सबैजना चे। हिजो तिमीहरूले खाएको जस्तो होइन यो, मैले ट्राई गरेको थिएँ नि, कस्तो रहेछ।
अँ ल, खाना आइपुग्यो ल। उता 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 खाँदै सारिदेऊ ल। ओहो।
यो आलु पनि ऊ रहेछ कि बुढा, नुनमा रोस्ट गरेको रहेछ कि।
है।
त्यही भएर नुनिलो। यो चाहिँ, यो आलु चाहिँ नुनमा रोस्ट गरेको रहेछ, त्यही भएर।
ए है। ओ।
या।
I love grocery
के खाएको बुढा तिमीले त?
आलु आलु खाने हो।
मिठो छ तिम्रो एप्रोन कि ढ्याप्रोन बनाएको त होइन होला अब, होइन?
फ्रेस चिज हो अरे ल, यहाँको स्पेसलिटी, यहाँको स्पेसल अरे क्या फ्रेस चिज।
सेर्गुन जस्तो रहेछ, नेपालको सेर्गुन। हो।
मिठो भयो।
दामी।
कान्छाको त झन् चिज त फेभरेट हो, उसको काम पुग्यो। किन मन परेन अरे? ल मलाई पो हाल्दै फेरि कुन्ताको म खाने मान्छे। नसोचेको खाना आयो है, यत्रो धेरै त सोचेको पनि थिइनँ म त, अलिकति होला भनेको।
पोर्क चप रे मैले त। मेरो पोर्क चप।
तपाईँले त पोर्क चपमा आएको। अँ, पोर्क चप माग्नु भयो नि त चेन्ज गरेर। ल कान्छाले पनि चिकन, मैले पनि चिकन। कान्छी के मागेको तिमीले छोरा? फिस। फिस बेरीले।
गुटुङ टुङ निक्ले है, गुटुङ टुङ। Where is mom? बुढा बिल तिरेर आयो।
म त टोइलेटमा पो हेर्दै बसेको हजुरलाई।
ठिकै छ।
जाउँ।
कता जाने अब हामी?
अब गाडीमा, अनि त्यसपछि त्यो क्याक्टस जाने हो कि क्याक्टस गार्डन कहाँ जाने हो?
ए हो।
नानीहरू चाहिँ सबै स्विमिङ गइसकेछन्। मलाई चाहिँ आज स्विमिङ जाने मुडमा छैन म, एकदमै गर्मी भएर भित्र आरामले टिभी हेरेर रेस्ट गरेर बस्छु भन्ने प्लान छ मेरो चाहिँ आज। चटपटे खाने बेला भयो, अब चटपटे झटपटे बनाउनु पऱ्यो नि यहाँनिर। अब चटपटे, यो किमार्थको साथीले के हल्ला गरे यहाँ भिडियो बनाएको बेलामा? यहाँ पनि देखाउँ, यसरी चटपटे बनाउँदैछु है म। ल अब छ्याट बदमास केटा रहेछ यो त। Naughty boy, why you shouting? Naughty boy, naughty boy, you are naughty boy.
James, James, she's talking to you, by the way.
James, naughty boy, you shouting. भ्या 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 गर्छ ल भयो। दुइटा हाल्यो, ठिक्क हुन्छ।
अँ।
ल मसलाहरू हालिदियो। चटपट चटपट खान लाग्यो हामी चाहिँ अब यहाँनिर। हावा बेतोडले चलेछ बाहिर। यिनीहरूले झ्याल चाहिँ सफा गरेन है अस्ति, हेर त।
एकदमै थोरै।
अलिक यति हालौँ है।
पिरो छ।
पिरो छ, धेरै पिरो त छैन। यो पिरो छ नि, किन नहुनु?
ग्रुप गयो भने के त मटरै मटर भयो त।
जहाँ गए पनि चटपट हाल्छ नि त, त्यही भएर चाउचाउ पनि हाल क्या।
यो त।
चटपट चटपट झटपट भयो यहाँनिर अब ढोक्रै
I leave you in the dust about chat.
चटपट। ल ल चटपट भटपट खायौँ। आज मेरो क्यामेरा पनि सेतो न सेतो आएको छ क्या।
You can deal with Minos Prime, mate.
कोही गेम खेल्दै
I'm not dealing with that. It's not even my movie.
बाहिर बसेर खाइरहेको छन् भने हामी चाहिँ भित्र बसेर खाइभइसक्यौँ।
We're not doing a movie maker for
अनि बुढा श्रीमानज्यू चाहिँ सुकला गर्नुभएको छ मेरो उत्तर प्रेमी।
the block.
फेरि सिजलिङको भिडियो त हेर्नै पर्यो, जहाँ गए पनि छुटाउनु भएन।
Some kind of Dungeons with Dragons.
आज पनि फेरि सिजलिङको भिडियो हेर्दैछु म यहाँनिर। मेरो ब्लगमा फेरि उसलाई capture गर्दैछु।
Some kind of, you know, some exploding kitten.
सिजलिङको होलिडे जाँदा भए पनि, घर बस्दा भए पनि, जहाँ जाँदा भए पनि उसको ब्लग त टुटाउनु भएन नि त। अवस्था दिक्क लाग्यो कि खाछ बसेछ, यसो एक राउन्ड हिँड्नु जानु पऱ्यो भनेर म चाहिँ यसो हिँड्नु भनेर हिँडेँ। घाम टन्टला पर्छ। घर चाहिँ त्यही हो, त्यहाँबाट चाहिँ सरर हिँड्दैछु। यहाँ त फेरि फुटपाथ पनि रहेन रहेछ, गाडी हिँड्ने ठाउँ पनि त्यस्तै रहेछ। हिँड्न आएको कि हिँड्नै दिएन हौ हावाले, मान्छे नै उडाउला जस्तो गरेर। ल यस्तो हावा चलाएछ के, हिँड्नु त दिएन के, तलै ठेल्ने के, माथि हिँड्यो तलै ठेल्ने। तर भूमि फोन पनि खिच्न मिलेको छैन के, हावाले पुरा हानेछ। बतासे डाँडा। ए आया हत्तेरिका हो, अलिकति पनि आएको छुइनँ कि हावाले क्या थाकेको के, हिँड्न नसक्ने। यो समुद्र भएको ठाउँ त यस्तै हुन्छ क्या। कति आएको कि फर्किनै पर्ने अवस्था, सकिएन हावाले यति हाने कि।
हावा चलेको यस्तो, ओ my goodness, हावा के केही खिच्नु दिएछ नै। फोनै यस्तो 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 हल्लाइराखेको छ कि सकिएन। म पुग्ने मेरो टार्गेट के हुन्थ्यो। ल ल ल ल ल, फोनै झन्डै उडायो, सकिएन। यति बेला हिँड्ने चाहिँ दिन होइन रहेछ भन्ने थाहा भयो। अहिले ठ्याक्कै 7:30 भयो बेलुकाको, साँझको। कि त बिहानै हिँड्नु पर्ने रहेछ कि त दिउँसो मध्य दिनमा। यति बेला त हावाले त सर्कस बर्बादै पार्ने रहेछ। लु सकिएन, ब्याक टु होम। हुनै दिएन। कामसाम केही नगरी त्यो बस्यो खायो हिँड्यो बस्यो खायो भएर होला कि एकदम पेट खानाहरू पच्दै नपचेर अपच जस्तो हुने, खानै नसक्ने भयो क्या। अनि यहाँ अब दिउँसो पनि फेरि बाहिरको फुड खाएको। अहिले चाहिँ यहाँनिर नानीहरूलाई कोहीले फ्राई राइस खान्छन्, कोहीले नुडल्स खान्छन् भनेर यहाँ बनाउँदैछु। भन्नु चाहिँ अब फ्राई राइस बनाउनु थालेँ, नानीहरू तिनजना के के सपिङ गर्न भनेर हिँडे। अब सके पिज्जा सिज्जा के के बटुलेर ल्याउने होला कि अब यो चाउचाउ नै बनाएर खान्छन्। यहाँनिर चाउचाउले चाहिँ आ मलाई कहिले खान्छ भनेर हेरिरहेछ। चाउचाउले चाहिँ कहिले मलाई खान्छ भनेर हेरिरहेछ। चाउचाउ खाने कुरा छैन। माम पनि यति धेरै छ र अब प्याज भुटेर मजाले प्याज हालेको माम मिठो हुन्छ नि त, त्यही भएर प्याज हालेर बनाइदिनु आँटेको। मलाई चाहिँ खासमा आलु हालेको नि मनपर्छ, आलु पनि ल्याउनु दिएन नानीले। भो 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 चु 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 गर्नु पर्यो। यो चुला चाहिँ के फेरि बल्दै मर्दै सम्झी सम्झी बल्ने खालको चुला रहेछ क्या। यो इलेक्ट्रिकवाला चुला त यस्तै हो नि त है, फुर्र बल्छ फेरि सेलाउँछ, फेरि फुर्र बल्छ फेरि सेलाउँछ टाइपको हो नि त। त्यस्तै हो त्यस्तै हो। त्यही भएर आरामले भुटभाट कम्पनी गरिराखिदिने हो। खै अब म चाहिँ के हुन्छ थाहा छैन खानालाई। नानीहरू चाहिँ चाउचाउ खान्छन् कि भुटेर राखिदिने हो। नुन पनि यस्तो छ, यति नुन किनेको, अब यो पनि घर जाने बेलासम्म नभएर यहीँ छोडेर जानु पर्ला जस्तो छ। पुङ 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 चटपटे खाइयो नि त अघि, त्यही भएर अलिकति भुँडी ढुस्स भइरहेको छ कि। त्यही भएर बुढोले चाहिँ खानु भएन बिचरा, बुढो चाहिँ सुत्नु भएको थियो, भर्खर उठ्नुभयो। अब रातभरि कहाँ जाने होला मेरो बुढो आज, यति सुत्नुभयो झन्डै 2-3 घन्टा सुत्नुभयो होला आज, मजाले निदाउनु भएछ। आज 7:30 बजी उठेर अनि कफी खाने। आज त रातभरि कहाँ जाने होला तपाईँ अब? ओ my goodness, हिजो राति अब साला भेना फिल्म हेरेर 12-1 बजीसम्म सुतेको थिएन, आज अब हाम्रो पालो हो। हत्तेरिका घर अगाएर नि त अहिले एकछिन नभरे मात्रै खान्छ अरे। लु हामी चाहिँ खाऊँ अब। भुटेका भात खाएँ मैले चाहिँ, भुटेको भात। आया कान्छाले चाहिँ भुटेको भात प्लस च्याउ च्याउ खाएँ मेरो छोराले। ल आजको चाहिँ अब हाम्रो ब्लग चाहिँ यहीँ आएर अन्त्य गर्नु पर्ला भन्दै हजुरहरूसँग बिदा माग्छु। शुभरात्रि, गुड नाइट, बाई।